हामी पूर्व तयारी गरेर मात्रै हुँदैन है।
उहुँ,
पूर्व तयारी भने त भइसकेपछि मान्छेलाई राहत बाँड्नलाई, जोगाउनको लागि केही गर्ने हो।
उहुँ,
तर सकभर त्यस्तो अवस्था नै आउन नदिनको लागि अब हामीले चाहिँ काम गर्नुपर्छ होइन।
उहुँ,
जति सकिन्छ जोखिमलाई न्यूनीकरण गर्दै लैजानु पर्यो होइन।
हो,
र यो विपद जोखिम न्यूनीकरणको परिभाषाले पनि त्यही भन्छ होइन।
उहुँ,
Disaster is result of failure development होइन।
हो, उहुँ,
जब हामी असफल विकासका काम गर्छौँ त्यसले जोखिम बढाउँछ।
उहुँ,
त्यो जोखिम भने चाहिँ विपद हो, त्यो घटिसकेका चाहिँ छैन, कुनै दिन विपदमा परिणत चाहिँ हुन्छ।
उहुँ।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
सपना देख्नु ठुलो कुरा होइन, तर सपना देखेर त्यसलाई पुरा गर्ने प्रयास गर्नु र पुरा गर्नु ठुलो कुरा हो र त्यसको लागि चाहिन्छ कडा मेहनत, परिश्रम र धैर्यता। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन अतिथिसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न क्षेत्रका अतिथिहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन विज्ञ सुनिल सन शाक्य। आज हामी उहाँसँग कुराकानी गर्दा यो नेपालमा विपद जोखिम न्यूनीकरणमा सरकारले बनाएका नीति नियमदेखि लिएर विपद जोखिम न्यूनीकरणमा के कस्ता भूमिकाहरू खेल्नुपर्छ र विपद भन्नाले हामीले के बुझ्ने, यसलाई हामीले कसरी लिने र कसरी अगाडि बढ्ने, यी विषयमा आज हामी छलफल गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
बस
हस्
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
चिया पिउँदै कुराकानी गरौँ है त।
हस्, ठिक छ, ठिक छ, राखेर हुन्छ।
कतिको चिया पिउने गर्नुहुन्छ?
हस् हस्, thank you.
सरलाई चिनी राखौँ कि?
हुन्छ, राखौँ थोरै।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म चाहिँ अब पेसाले परामर्शदाता, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन, त्यसकै तालिमहरू दिने अनि म्यानुअलहरू बनाउने कामहरूमा चाहिँ व्यस्त छु।
हजुर।
भर्खरै चाहिँ यो विपद जोखिम न्यूनीकरण जलवायु परिवर्तन सम्बन्धी तालिमहरू, म्यानुअलहरू बनाएर कामहरू सकेका छु, त्यसैमा व्यस्त छु।
अब यो विपदको विषयमा प्रवेश गर्दाखेरि विपद भन्ने कुरा कुनै पनि भनेर, प्रकोप भन्ने कुरा भनेर आउने कुरा त होइन। यो आउने र यसमा हामी नेपालीहरूदेखि लिएर विभिन्न स्थानका जनताहरू चपेटामा पर्ने कुरा हो होइन। तर यो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जति पनि विपदको कुरा आउँदाखेरि जति पनि यसमा पुनर्स्थापनादेखि लिएर विभिन्न क्षेत्रमा विभिन्न कुराहरू भइरहन्छ, तर रिजल्ट जुन छ नि यसको, त्यो रिजल्ट चाहिँ हामीले देख्न सकिरहेका हुँदैनौँ। त्यो अलिकति प्रभावकारी रूपमा त्यो रिजल्ट हामीले देख्न पाइरहेका छैनौँ। किन आखिर देख्न नपाएको त?
हस्, एकदमै thank you प्रश्नको लागि चाहिँ होइन। एकदमै सही कुरा गर्नुभयो तपाईँले चाहिँ होइन। म पनि विगत 15-16 वर्षदेखि यही विपद जोखिम न्यूनीकरण जलवायु परिवर्तनकै क्षेत्रमा काम गरिरहेको छु होइन। र यसबाटमा हामीले धेरै लगानी गऱ्यौँ होइन। विपद जोखिम न्यूनीकरणका क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा थुप्रै पैसाहरू लगानी गऱ्यौँ होइन। तर अब रिजल्ट हेर्ने हो होइन, हामीले रिजल्ट भने चाहिँ हामीले क्षति कम गर्ने कुराहरूमा हेर्ने हो होइन। क्षति कम गर्ने कुराहरूमा हेर्ने हो भने चाहिँ मानवीय क्षति कम गर्ने कुराहरू पनि कम भएको छैन होइन। आर्थिक क्षति पनि भएको छैन, प्रभावित परिवारहरू हुने कुराहरू पनि क्षति भएको चाहिँ छैन होइन। त्यसैले अब यो किन भइरहेको छैन भन्ने खालको कुराहरू अब एकदमै समीक्षा गर्नुपर्ने विषय भएको चाहिँ छ होइन। हामीले फोकस कहाँ गरिरहेछौँ होइन, त्यसले अलिकति हाम्रो स्ट्राटेजी, रणनीति अलिकति त्यो राइट ट्र्याकमा नगएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। हामीले विपदलाई चाहिँ अलिकति बुझ्ने कुराहरूमा पनि अलिकति फरक पायौँ होइन। विपदलाई चाहिँ हामी खालि विपद भइसकेपछि राहत बाँड्ने कुराहरूलाई मात्रै हामी विपद भन्यौँ होइन। अनि राहत बाँड्नलाई गर्नुपर्ने पूर्व तयारीका कुराहरूमा हामीले अलिकति बढी जोड दियौँ होइन। विशेष गरेर प्रतिकार्य र पूर्व तयारीमा हामीले थुप्रै कामहरू गऱ्यौँ यो विगत 15 वर्षमा। तर त्यसले त्यो चाहिँ स्थायी समाधान चाहिँ होइन होइन। हामी एकदमै रोकथाम र अल्पीकरणकै कार्यहरू चाहिँ हामीले गर्नुपर्छ होइन। त्यो भयो भने बल्ल हामी स्थायी समाधानतिर चाहिँ जान्छौँ होइन। पूर्व तयारी भने चाहिँ एउटा त्यो रियाक्टिभ एप्रोच हो त्यो चाहिँ होइन, हामी प्रोएक्टिभ एप्रोचमा चाहिँ जानु पर्यो। सबैले आफ्नो क्षेत्रबाट विपदको जोखिम कम गरियो भने बल्ल हामी एउटा रेजिलियन्स नेपालको रूपमा चाहिँ काम गर्न चाहिँ सक्छौँ होइन। खालि पूर्व तयारी गर्ने, विपद भइसकेपछि त्यसलाई सपोर्ट गर्ने कुराहरूमा मात्र हाम्रो जोडबल गऱ्यौँ भने चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्न चाहिँ सक्दैनौँ होइन। त्यसैले रिजल्ट ल्याउने हो भने अब हामीले हाम्रो काम गर्ने तरिका चेन्ज गर्नै पर्छ होइन। चाहे त्यो नेपाल सरकार होस्, चाहे विभिन्न गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, साझेदार संस्था, युएन संस्थाहरू होइन, निजी संस्था, सबैले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी रेजिलिएन्ट हुने हो भने होइन, हामी पूर्व तयारी मात्रै गरेर हुँदैन, हामी त रोकथाम र अल्पीकरण अनुकूलनका कामहरू नै बढी गर्नु पर्यो। अनि बल्ल हामी रेजिलिएन्ट नेपाल हुन्छौँ, जुन कुरा चाहिँ हाम्रो प्रकोप चाहिँ विपदमा परिणत हुँदैन। हाम्रो अलिकति बुझाइमा पनि के छ भन्दाखेरि विपद भने चाहिँ खालि राहत बाँड्ने कुराहरूलाई मात्र गर्ने भन्ने धेरै जसोको बुझाइ छ होइन। प्रकोप कसरी विपदमा परिणत हुन्छ भन्ने कुराहरूको बुझाइ पनि अलिक कम छ हाम्रो देशमा चाहिँ होइन। प्रकोप त एउटा घटना हो होइन, भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ, चट्याङ आउँछ, त्यो त एउटा प्राकृतिक प्रकोप हो होइन। त्यो कसरी विपदमा परिणत हुन्छ भन्ने खालको कुराहरू टोटल्ली मान्छेले कसरी तयारी गरेको छ होइन, कसरी तयारी गरेको छ, कहाँ बसिया छ होइन, कस्तो खालको उसले चाहिँ नीतिहरू अपनाएको छ भन्ने कुराहरूले चाहिँ त्यो प्रकोप विपदमा परिणत हुन्छ कि हुँदैन भन्ने कुराहरू भर पर्ने रहेछ होइन। त्यसैले अहिले चाहिँ प्राकृतिक विपद भन्ने जुन शब्द चलन थियो होइन, त्यो नै अहिले चेन्ज भइसकेको छ होइन। विपद चाहिँ प्राकृतिक होइन, यो चाहिँ टोटल्ली मान्छेको कारणले गर्दाखेरि चाहिँ आउने हो होइन। हामीले गरेका असफल विकासका कामहरू होइन, जे जति हामीले असफल विकासका काम गर्छौँ त्यसले चाहिँ विपद ल्याउँछ होइन। त्यसैले disaster is the result of failure development होइन। जब विकासका कामहरू असफल हुँदै जान्छन् होइन, रिस्क बढ्दै जान्छ, अनि त्यसले चाहिँ कुनै एउटा सानो प्रकोपको घटनाले पनि ठुलो विपदको अवस्था चाहिँ ल्याउँछ होइन। अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 2072 सालकै भूकम्प, नेपालमा पनि 7.8 म्याग्निच्युडकै भूकम्प आयो होइन। 9000 घरहरू मान्छेहरू मरे होइन, लाखौँ घरहरू चाहिँ भत्किए। त्यसको झन्डै एक महिना पछाडि जापानमा पनि 7.8 म्याग्निच्युडकै भूकम्प आएछ होइन, त्यहाँ एउटै घर पनि भत्किएन होइन। किन यस्तो हुन्छ होइन? भूकम्प त दुवै ठाउँमा उत्रै हो होइन।
एकदमै हो।
जापानमा पनि 7.8 म्याग्निच्युडकै आएको, नेपालमा पनि 7.8 म्याग्निच्युडकै आयो होइन। त्यहाँ चाहिँ केही पनि नहुने, नेपालमा चाहिँ ठुलो क्षति चाहिँ हुने। त्यही घटना कहीँ प्रकोपमै सीमित भयो, त्यही घटना कहीँ विपदमा परिणत भयो। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ भूकम्पले गरे त होइन होइन, तपाईँ हामीले बनाएका संरचनाहरू होइन कस्ता छन्, त्यसले चाहिँ भोलि कस्तो विपद हुन्छ हुँदैन भन्ने खालको कुराहरू चाहिँ भर पर्छ होइन।
होइन। यहाँले विपद र प्रकोपको जुन एउटा भिन्नता छुट्याउने प्रयास गर्नुभयो, आम सर्वसाधारणले त अब विपद र प्रकोपलाई त्यसरी छुट्याउन चाहिँ सक्दैनन्। हामीले एउटा प्रकोपलाई विपदमा परिणत हुन नदिन के कस्ता उपायहरू अपनाउनुपर्छ या के कस्ता कुराहरूलाई चाहिँ त्यो मध्यनजर गरेर चाहिँ हामीले त्यसलाई विपदमा परिणत हुन दिनुहुन्न?
एकदमै सही कुरा होइन, हामीले गर्नुपर्ने नै त्यही हो होइन। प्रकोपको घटना घट्छन्, त्यो चाहिँ हामीले रोकेर रोक्नै सक्दैनौँ, this is natural होइन।
हो।
त्यसैले नेचुरल हाजार्ड, अननेचुरल डिजास्टर भनिन्छ होइन। त्यो प्रकोपको घटना प्रकृतिमा घट्छ घट्छ, भूकम्प आउँछ आउँछ होइन।
हो।
तर भूकम्प प्रकोपको घटनालाई विपदमा परिणत हुन नदिनलाई अब हामीले के गर्नु पर्यो, हाम्रा संरचनाहरू भनौँ न, चाहे त्यो भवन होस्, चाहे पुल होस्, चाहे सिँचाइ होस्, चाहे बाटो होस् होइन, चाहे सरकारी बिल्डिङ होस्, चाहे टेलिफोनका कुराहरू होस्, विद्युतका कुराहरू, हरेक कुराहरू चाहिँ के हुनु पर्यो, रेजिलिएन्ट हुनु पर्यो, भूकम्पलाई थेग्न सक्ने चाहिँ हुनु पर्यो।
एकदमै।
यदि यस्तो गर्यो भने भूकम्प आउँछ जान्छ, प्रकोपको घटना घट्छ, विपदमा परिणत हुँदैन।
हो।
यदि भूकम्पलाई लिने हो भने चाहिँ हामी त्यसरी रेजिलियन्सतिर जानु पर्यो। बाढीको पनि त्यही हो होइन, बाढी आउँछ जान्छ होइन। हाम्रा संरचनाहरू बाढी प्रतिरोधी हुनु पर्यो। हामी यदि एकदमै जोखिम ठाउँमा छौँ भने चाहिँ त्यो बस्तीहरूलाई स्थानान्तरण नै गर्नु पर्यो होइन। जोखिम क्षेत्रमा त बसिराख्न चाहिँ भएन होइन।
हो।
यदि बस्ने नै बाध्यता भयो भने हामीले त्यहाँ सुरक्षाका उपायहरू अपनाउनु पर्यो होइन। तटबन्धहरू लगाउनु पर्यो। तटबन्ध पनि कच्ची तटबन्ध लगाएर भएन, अलि बलियो तटबन्ध लगाउनु पर्यो ताकि बाढी आए पनि त्यो बस्ती चाहिँ नबगाओस्। कि त हामीले त्यसलाई हटाउनु पर्यो, त्यसलाई स्थानान्तरण गर्नु पर्यो, कि त्यहाँ सुरक्षाका उपायहरू अपनाउनु पर्यो। त्यसो गऱ्यौँ भने बाढीको घटना विपदमा परिणत हुँदैन। पहिरोको पनि त्यही हो, चट्याङको पनि त्यही हो, हावाहुरीको पनि त्यही हो होइन। यदि हामीले चाहिँ प्रकोप अनुसार चाहिँ हामीले चाहिँ सुरक्षाका उपायहरू अपनायौँ भने प्रकोपको घटना प्रकोपमै सीमित रहन्छ, विपदमा परिणत चाहिँ हुँदैन होइन। तर हामीले बुझाइ के भयो भने विपद भने चाहिँ विपद भइसकेपछि राहत बाँड्ने, त्यसको लागि पूर्व तयारी गर्ने कुराहरूमा मात्र हामी सीमित भयौँ। त्यसैले विपद भने चाहिँ एकदमै विकाससँग जोडिएको कुरा हो। हामीले हरेक विकासका कामहरू गर्दाखेरि नै जोखिमलाई कम कम गर्दै लग्यौँ भने कुनै दिन चाहिँ हामी प्रकोपको घटना घट्यो भने विपदको अवस्था चाहिँ आउँदैन होइन।
अब यहाँले पूर्व तयारीको कुराकानी गर्नुभयो। यो पूर्व तयारीकोमा एउटा उदाहरण यही वर्ष जुन असोजमा बाढी गयो, यो पूर्व तयारीको अलिकति 15-16 वर्षदेखि पूर्व तयारीमै हामीले केन्द्रित रह्यौँ, तर रिजल्ट आएन भन्नुभयो। तर यो वर्षको जुन एउटा प्रकोप घट्यो, त्यसले जुन एउटा विपदमा परिणत भएर एउटा त्यो रूप लियो, त्यसमा पूर्व तयारीकै कमीकै कारण पनि यो भयो भनेर पनि आवाज उठ्यो। सरकारले पनि स्वीकार गर्यो, पूर्व तयारी गर्न सकिएन, अलिकति गर्नुपर्ने थियो भनेर सरकारले नै स्वीकार गर्यो। पूर्व तयारीमै काम गरिरहेछ तर पूर्व तयारी नै भइरहेछ छैन, यो बिचमा चाहिँ ल्याकिङ कहाँ भइरहेछ?
अब पूर्व तयारीमा चाहिँ धेरै काम भयो नेपालमा होइन। एकदमै हामीले त्यसमा नीति नियमदेखि लिएर राज्य चाहिँ एकदमै तयारी छ त्यसमा चाहिँ। अब यसपालिको बाढीमा कसरी चुक्यो त्यो अलिकति त्यो प्रश्न नै छ होइन। सायद अब राज्यका जिम्मेवार निकायहरू यहाँ नभएको कारणले पनि हुनसक्छ होइन। पूर्व तयारी त राज्यले गरेको छ होइन, किनभने सामग्रीहरू भण्डारण गरेका छ, दक्ष जनशक्तिहरू तयार गरेका छ होइन, सिस्टम छ होइन, संरचनाहरू चाहिँ छ होइन, सबै कुराहरू चाहिँ छ। तर अब जुन प्रतिकार्यमा जुन सहयोग गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ अलिकति यसपालिको बाढीमा होइन, गएको बाढीमा चाहिँ अलिकति चुकेकै हो। तर अरू कुराहरूमा पूर्व तयारीमा त राम्रै छ जस्तो चाहिँ लाग्छ होइन। तर पूर्व तयारीले रिजल्ट भन्नाले क्षतिलाई कम गर्ने कुराहरू चाहिँ पूर्व तयारीले केही हदसम्म चाहिँ गर्छ होइन, तर टोटल्ली त्यो क्षतिलाई कम गर्ने कुराहरूमा पूर्व तयारी चाहिँ स्थायी समाधान चाहिँ होइन, पूर्व तयारी चाहिँ अस्थायी समाधान हो होइन। र रोकथाम, अल्पीकरण र अनुकूलन भने चाहिँ स्थायी समाधान हो होइन। त्यसैले चाहिँ हाम्रो राज्यका निकाय अथवा अहिले जुन NDRRMA छ उहाँले पनि यो बहस चलाउनु पऱ्यो कि अब होइन हामी पूर्व तयारी गरेर मात्रै हुँदैन है। पूर्व तयारी भने त भइसकेपछि मान्छेलाई राहत बाँड्नलाई, जोगाउनको लागि केही गर्ने हो, तर सकभर त्यस्तो अवस्था नै आउन नदिनको लागि अब हामीले चाहिँ काम गर्नुपर्छ होइन। जति सकिन्छ जोखिमलाई न्यूनीकरण गर्दै लैजानु पऱ्यो होइन।
हो।
र यो विपद जोखिम न्यूनीकरणको परिभाषाले पनि त्यही भन्छ होइन। एउटा चाहिँ सकभर चाहिँ हामीले विकासको काम गर्दाखेरि थप जोखिम हुन चाहिँ नदिने हो, अर्को चाहिँ पहिले नै भएको जोखिमलाई घटाउँदै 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 लैजाने हो होइन। यति दुईवटा काम गर्दाखेरि पनि बाँकी रहेको जोखिम व्यवस्थापन गरेर मात्र हामीले चाहिँ के गर्ने हो, पूर्व तयारी गर्ने हो होइन। त्यसो अहिले पनि हेर्ने हो भने तपाईँले थुप्रै जोखिमहरू चाहिँ छन् नेपालमा होइन।
हो।
अहिले पनि के भनिरहेछ, भूकम्प आयो भने सुदूरपश्चिम र चाहिँ कर्णाली चाहिँ एकदमै जोखिममा छ भनेर भनिरहेछ होइन।
एकदम।
त्यहाँ सानो मात्रै धक्काले पनि त्यति धेरै क्षति भयो भन्ने कुरा हामीले जाजरकोटको भूकम्पबाट हेरिसक्यौँ होइन। अब अलिकति ठुलो, अझै 8भन्दा ठुलो आउँदैछ अरे भन्ने खालको कुराहरू पनि विभिन्न अध्ययनहरूले चाहिँ भनिरहेछ होइन।
हो।
यदि त्यस्तो आयो भने चाहिँ सुदूरपश्चिम र कर्णालीको हालत के होला होइन। त्यसैले अहिले नै सरकारले त्यसलाई, त्यो खतरालाई मध्यनजर गरेर हामीले चाहिँ त्यहाँ रेट्रोफिटिङको कामहरू चाहिँ अहिले नै थालेनौँ भने हामी कुनै दिन पछि चाहिँ ठुलो क्षतिको अवस्था भोग्नुपर्ने स्थिति चाहिँ आउँछ।
एकदमै।
राज्यले चाहिँ हरेक बिल्डिङ्सहरू, पुल्सहरू, पूर्वाधारहरूलाई चाहिँ एसेसमेन्ट गरेर भत्काउनु पर्ने हो कि रेट्रोफिटिङ गर्नुपर्ने हो कि होइन, मर्मत मात्रै गर्नुपर्ने हो कि, त्यो सबै गर्न थाल्यौँ भने बल्ल हामी चाहिँ अलिकति भूकम्प आए तापनि क्षति चाहिँ कम हुने स्थिति चाहिँ आउन चाहिँ सक्छ। होइन भने चाहिँ ठुलो क्षति सामना गर्नुपर्ने स्थितिमा हामी चाहिँ छौँ।
मैले यो हो, यो प्रसङ्ग उठाउनेवाला नै थिएँ। अब विभिन्न अध्ययनले देखाइरहेको कुरा हो, अब नेपालमा पश्चिम क्षेत्र अलिकति जोखिममा छ, भूकम्पीय जोखिममा छ भनेर विभिन्न अध्ययनले देखाइरहेछ। तर हामी सबैले प्रत्यक्ष विटनेस गरेको 2072 सालको भूकम्प छ नि, त्यो भूकम्प जुन एउटा विपदमा परिणत भयो, भूकम्प आएर जुन हाम्रो पूर्व तयारीदेखि लिएर रोकथामको लागि जति पनि पहल हुनुपर्ने थियो त्यो नहुँदा विपदमा एउटा परिणत हुँदाखेरि 2072 सालको भूकम्पबाट अहिले अब त्यस्तो क्षति हुन नदिन सरकारले सिक्नै पर्ने पाठहरू चाहिँ के छ जस्तो लाग्छ यहाँलाई?
अब 72 सालको भूकम्पको पुनर्निर्माण पनि मोटामोटी एक हिसाबले सकिएको चाहिँ छ होइन। पुनर्निर्माणका कामहरू पनि भए होइन। अब पुनर्निर्माण पनि कस्तो भयो भन्दाखेरि चाहिँ मैले गोर्खाका धेरै ठाउँहरूमा घुम्दाखेरि चाहिँ होइन, उहाँहरूले विद्यालय पनि पुनर्निर्माण गऱ्यौँ, घरहरू पनि पुनर्निर्माण गऱ्यौँ, सरकारी भवनहरू पनि पुनर्निर्माण गऱ्यौँ होइन। पुनर्निर्माण त गऱ्यौँ, तर अहिले के छ भन्दाखेरि चाहिँ फेरि अर्को जोखिम छ। के को जोखिम छ भन्दा पहिरोको जोखिम छ भनेर भन्नुभयो उहाँहरूले।
कतिवटा विद्यालय अझै पनि भूकम्पबाट पुनर्निर्माण भएका विद्यालयहरू पहिरोको जोखिममा चाहिँ छन्, कतिपय घरहरू पहिरोको जोखिममा चाहिँ छन्, कतिपय अन्य संरचनाहरू होइन, विद्युतका पोल होलान्, टेलिफोनका तारहरू होलान्, सिँचाइ कुलाहरू होलान्, तिनीहरू पनि अझै जोखिममा चाहिँ छन् होइन। त्यसैले पुनर्निर्माण गर्दाखेरि पनि हामीले चाहिँ केलाई ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ जोखिम न्यूनीकरणको अवधारणालाई चाहिँ ध्यान दिनुपर्छ होइन। बिल्ड ब्याक बेटर, हामी पहिलाकै जस्तै बनायौँ भने त फेरि अर्को डिजास्टर सुरु हुन्छ नि त। हामी पहिलाकै जस्तै बनायौँ भने अर्को डिजास्टरको फेरि सुरुवात गऱ्यौँ। त्यसैले अलिकति अब हामीले मल्टी हजार्डलाई हेर्नु पऱ्यो होइन। यदि भूकम्पको पुनर्निर्माण गर्दैछौँ भने त्यो बाढीबाट पनि अब सुरक्षित हुनु पऱ्यो, पहिरोबाट सुरक्षित हुनु पऱ्यो, चट्याङबाट सुरक्षित हुनु पऱ्यो होइन, आगलागीबाट, हावाहुरीबाट, यसरी मल्टी हजार्डलाई हेरेर हामीले चाहिँ पुनर्निर्माणका कामहरू चाहिँ गऱ्यौँ भने त्यो दिगो हुन्छ होइन। र भोलि प्रकोपको घटना फेरि विपदमा परिणत हुन चाहिँ पाउँदैन, होइन भने फेरि जोखिम बढ्दै जान्छ अनि कुनै दिन सानो प्रकोपको घटनाले ठुलो विपदको स्थिति चाहिँ ल्याउँछ।
हामीले नेपाल सरकारको काम कारबाही हेर्दाखेरि सडकको उदाहरण दिन्छु म। एउटा सडकमा हाम्रो सरकारले अलिकति देखाउन नसकेको कुरा चाहिँ आज सडक पिच गर्यो, भोलि त्यहीँ ढलको लागि खोल्यो, पाइपहरू हाल्नलाई खोल्यो, फेरि त्यो सडक त्यसै भयो, फेरि त्यसलाई मर्मत गर्यो। एउटै कुरामा पटक पटक लगानी गर्दाखेरि यसै त आर्थिक मन्दी चलिरहेछ, यसले गर्दाखेरि नेपाललाई पनि आर्थिक भार त पर्छ नै होला। यहाँले भनेको जस्तै एउटा कुनै एउटा अध्ययन नगरिकन, मल्टी ह्याजार्ड्स कुराहरूलाई नहेरिकन सरकारले यो गर्दाखेरि जति पहल हुनुपर्ने थियो न्यूनीकरणमा अथवा जति क्षति कम हुनुपर्ने थियो, जति लगानीले एउटा रिजल्ट ल्याउनु पर्ने थियो, त्यो ल्याउन नसकेको हो त?
पक्कै पनि अब मैले अघि पनि भनिहालेँ होइन, disaster is result of failure development होइन। जब हामी असफल विकासका काम गर्छौँ त्यसले जोखिम बढाउँछ, त्यो जोखिम भने चाहिँ विपद हो, त्यो घटिसकेका चाहिँ छैन, कुनै दिन विपदमा परिणत चाहिँ हुन्छ होइन। त्यसैले चाहिँ तपाईँ चाहे बाटो बनाउनुहोस्, चाहे बिल्डिङ्स बनाउनुहोस्, चाहे कुलो बनाउनुहोस्, चाहे खानेपानी बनाउनुहोस् होइन, चाहे सिँचाइ कुलोहरू बनाउनुहोस् होइन, चाहे ड्याम बनाउनुहोस्, हरेक कुराहरूले चाहिँ बनाउँदाखेरि तपाईँको दुइटै कुरा हुन्छ कि त्यसले रिस्क क्रिएट गर्छ कि चाहिँ दिगो हुन्छ होइन। यदि हामीले चाहिँ अब त्यसलाई भोलि विपदको अवस्था आउन नदिने हो भने चाहिँ हामीले दिगो रेजिलिएन्ट त बनाउनै पर्यो होइन।
पर्यो।
त्यसको लागि चाहिँ अब हामीले त्यसैले मैले अघि भने नि होइन, विकास भनेको चाहिँ विपदसँग जोडिएको विषय हो, विपद भने विकाससँग जोडिएको विषय हो होइन।
हो।
यदि हामीले राम्रो विकासका कामहरू गऱ्यौँ भने चाहिँ विपद हुँदैन होइन, प्रकोपको घटना प्रकोपमै सीमित रहन्छ होइन, त्यो विपदमा परिणत हुन पाउँदैन। तर हामीले विकासका कामहरू कमजोर बनायौँ, कमसोल बनायौँ होइन, गुणस्तरहीन बनायौँ भने चाहिँ त्यो पक्कै पनि सानो प्रकोपको घटना पनि केमा परिणत हुन्छ, विपदमा परिणत हुन्छ होइन। त्यसैले चाहिँ अब विपद भने चाहिँ अब यो अलिकति मान्छेले प्रकृतिले गर्दा भएको जस्तो चाहिँ मान्छ होइन, प्रकृतिले भएको चाहिँ होइन, यो तपाईँ हाम्रो असावधानी, गल्ती, कमी कमजोरी होइन, गरिबी होइन, अब अलिकति जोड्ने हो भने चाहिँ भ्रष्टाचारका कुराहरू पनि यसमा जोडिन्छन् होइन। यी सबै कुराहरूको एउटा एकमुष्ट रिजल्ट हो डिजास्टर चाहिँ होइन। यदि हामीले राम्रोसँग व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ भने चाहिँ प्रकोप प्रकोपमै सीमित रहन्छ, विपद हुन पाउँदैन।
यहाँले निकै एउटा राम्रो कुराकानी गर्नुभयो, गहन विषय थियो एउटा, हामीले गर्दाखेरि नै एउटा विपद आउँछ भन्ने कुरा थियो नि, यो बुझाउन आम नेपाली जनतालाई कति कठिन छ?
एकदमै कठिन छ। म विगत 10-15 वर्षदेखि यसैमा लागिरहेको छु होइन। यही कुराहरूमा चाहिँ मैले धेरै ठाउँमा वकालत गरिरहेको छु। मैले वर्षमा थुप्रै तालिमहरू चाहिँ सञ्चालन गर्छु, तालिमहरूमा मैले भन्ने गरिरहेको छु होइन, हरेक कुराहरूमा भनिरहेको छु होइन। अब हामी पूर्व तयारी प्रतिकार्यमा मात्रै होइन है, अब हामी चाहिँ दिगो विकासतिर चाहिँ जानु पर्यो होइन। विपदका कामहरू भने विपदमा काम गर्नु भनेकै दिगो विकास हो, सस्टेनेबल डेभलपमेन्ट हो नि त होइन। विपदको आँखाबाट गर्नु भने चाहिँ त दिगो विकास हो होइन। त्यसैले चाहिँ हामीले के गरिरहेको छौँ भने यसलाई कुनै एउटा सेक्टरले मात्रै गरेर हुँदैन है। यो विपद जोखिम न्यूनीकरण भन्ने कुरा सबैको बिच चासोको विषय हो। त्यसैले डिजास्टर is everybody's business होइन। डिजास्टर भने चाहिँ हरेक मान्छेहरूको, हरेक संस्थाहरूको आफ्नो क्षेत्रको चाहिँ विषय हो। यसलाई चाहिँ हरेकले आफ्नो सेक्टरमा मूल प्रवाहीकरण गर्नुपर्छ, मेन स्ट्रिमिङ गर्नुपर्छ होइन। तपाईँ शिक्षाले मेन स्ट्रिमिङ गर्नु पर्यो, कृषिले मेन स्ट्रिमिङ गर्नु पर्यो, भवनले गर्नु पर्यो होइन, अथवा अन्य पूर्वाधारहरूले गर्नु पर्यो होइन, पशुपालनले गर्नु पर्यो। हरेक सेक्टरमा चाहिँ विपदको आँखाबाट हेरेर हामीले डेभलपमेन्टको काम गऱ्यौँ भने मात्रै हामी डेभलपमेन्ट गोल एचिभ गर्न चाहिँ सक्छौँ। त्यसैले अहिले विश्वमा चाहिँ तपाईँको तिनवटा दस्तावेजहरू अहिले प्रचलित छन्। एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल होइन, जुन चाहिँ हामीले 2030 सम्म प्राप्त गर्नु चाहिँ छ।
र विश्वको बुझाइ के छ भने अब विपद र जलवायु त्यसको लागि चाहिँ मुख्य बाधक बनेको छ होइन।
उहुँ,
यदि विपदको जोखिम न्यूनीकरण नगर्ने र जलवायुको जोखिम न्यूनीकरण नगर्ने हो भने सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्न सकिँदैन, त्यो ध्रुव सत्य कुरा हो।
उहुँ,
त्यसैले विपदको जोखिम न्यूनीकरण गर्नको लागि सेन्डाई फ्रेमवर्क ल्याइयो होइन, जुन चाहिँ 2030सम्म चाहिँ छ भने चाहिँ जलवायुको जोखिम कम गर्नको लागि चाहिँ पेरिस एग्रिमेन्ट गरियो होइन।
उहुँ,
दुइटैको जोखिम कम भयो भने मात्रै हाम्रो sustainable development goal achieve हुन्छ भन्ने चाहिँ हो।
उहुँ,
त्यही क्रममा नेपाल सरकारले पनि अब नेपाल सरकारले थुप्रै नीति बनाएको छ, रणनीतिक योजना बनाएको चाहिँ छ, ऐनहरू बनाएको छ, यता जलवायुमा पनि नेसनल एडप्टेसन प्लानहरू बनाएको छ, एनडिसी तयार गरेको छ होइन।
उहुँ, उहुँ,
त्यो दुइटैको जोखिम कम गर्यो भने मात्र हाम्रो डेभलपमेन्ट गोल एचिभ चाहिँ हुन्छ।
उहुँ,
सोह्रौँ योजना हामीले यदि सोह्रौँ योजनामा राखेको लक्ष्यहरू हामीले प्राप्त गर्ने हो भने त्यो दुईटाबाट चाहिँ हामीले रिस्क कम गर्दै लैजानु पऱ्यो, अनि बल्ल हामी चाहिँ त्यो गोल एचिभ गर्न चाहिँ सक्छौँ।
उहुँ,
जस्तै एउटा उदाहरण भनौँ न, कृषिमा कति क्षति भइरहेछ होइन विपदबाट चाहिँ। प्रत्येक वर्ष हाम्रो जमिनहरू कटान भइरहेछ, अन्नबालीहरू क्षति भइरहेछ होइन, बाँदरले अथवा वन्यजन्तुले त्यत्तिकै क्षति भइरहेछ, खडेरीका कुराहरू चाहिँ छन् होइन।
उहुँ,
यी सबै विपद र जलवायुसँग जोडिएका विषयहरू हुन्।
हो। उहुँ,
यदि हामीले त्यता जोड नगर्ने, उत्पादन मात्रै बढाउने, कृषिमा उत्पादन बढाउने भन्नु भऱ्यौँ भने चाहिँ त्यो सम्भवै छैन।
उहुँ, उहुँ,
त्यसलाई पनि एड्रेस गर्दै हामी काम गऱ्यौँ भने हामी कृषिमा राम्रो उब्जनी गर्न सक्छौँ, रिजल्ट ल्याउन चाहिँ सक्छौँ होइन।
एकदम।
त्यही कुरा सबै क्षेत्रमा लागू हुन्छ त्यो चाहिँ।
यहाँले यो जलवायु परिवर्तनको कुरा छ, अलिकति यो मुद्दा अलिकति अहिले विश्वव्यापी रूपमा चलिरहेछ। धनी राष्ट्रहरूले, विकसित राष्ट्रहरूले गर्दाखेरि नेपाल चपेटामा आयो भन्ने कुरा छ र नेपाल सरकारले पनि यसका लागि विभिन्न यहाँले भने जस्तै नीति नियमहरू, योजनाहरू बनाइरहेको छ। तर यो एउटा हामीले सुरुमा कुराकानी गर्दाखेरि जुन एउटा रोकथामको क्रियाकलापहरूमा चाहिँ सरकार सक्रिय नहुँदाखेरि भन्ने एउटा कुराकानी आयो नि, यो जलवायु परिवर्तनको मुद्दा छ, यो मुद्दामा चाहिँ कतिको गहन रूपमा लागू गरिरहेछ सरकारले या लागू गरिरहेको छैन? अब रोकथामै गर्नुपर्छ या फेरि पनि सरकार यो पूर्व तयारी अथवा पछाडि जलवायु परिवर्तनले असर पारिसकेपछिको योजना कसरी कम गर्ने भन्ने योजनामा छ कि अथवा रोकथाम गर्नुपर्छ भन्ने योजनामा छ त?
अब जलवायु परिवर्तनको प्रभाव त विश्वव्यापी नै छ, नेपालमा पनि प्रभाव परेको छ होइन। पहिला 2017मा चौथौमा थियौँ हामी जोखिममा, पछि आएर 19मा चाहिँ 21मा चाहिँ हामी दसौँमा आयौँ र अहिले हालसालै निकालेमा चाहिँ हामी 69औँ पोजिसनमा चाहिँ छौँ जलवायु परिवर्तनको जोखिमको हिसाबले।
हजुर।
तर जस जतिमा भए पनि जलवायु परिवर्तनको प्रभाव चाहिँ नेपालमा नकारात्मक नै परेको छ। अनि जलवायु परिवर्तन हुनमा चाहिँ हाम्रो योगदान एकदमै न्यून छ। हामी नगण्य, हामी चाहिँ हाम्रो ग्रिन हाउस ग्यासहरू जुन इमिसन गर्ने कुराहरू चाहिँ नि त्यो हामीले एकदमै नगण्य रूपमा चाहिँ इमिसन गरिरहेछौँ होइन।
एकदमै। हो।
पहिला 0.025 मात्रै थियो, अहिले अलिकति बढेर 0.6 सम्मको चाहिँ छ होइन। त्यति मात्र हामीले चाहिँ उत्सर्जन गरिरहेछौँ, तर त्यसको प्रभाव हेर्ने हो भने चाहिँ त्यसको धेरै माथि प्रभाव हाम्रो नेपाललाई चाहिँ परेको छ।
हो।
त्यसैले अब जलवायु परिवर्तनबाट जुन प्रभाव परेको छ त्यसको अनुकूलन गर्ने देशमा चाहिँ हामी पर्छौँ होइन। उत्सर्जनलाई न्यूनीकरण गर्ने देशमा हामी पर्दैनौँ। हामीले उत्सर्जन जतिसुकै न्यूनीकरण गऱ्यो भने पनि 1% पनि न्यूनीकरण हुँदैन होइन।
एकदमै।
विकसित देशहरूले जति न्यूनीकरण गरेको छ होइन, विशेष गरेर चाइना, अमेरिका जस्ता देशहरूले चाहिँ जसरी उत्सर्जन गरिरहेको छ होइन, तिनीहरू चाहिँ उत्सर्जन कम गर्ने देशमा पर्छन्, तर त्यसको प्रभावबाट हामी अनुकूलन गर्ने देशमा चाहिँ पर्छौँ होइन।
हो।
र नेपाल सरकारले चाहिँ अहिले मैले अघि पनि भनिहालेँ, नेसनल एडप्टेसन प्लान 2021-2050 तयार गरेको छ। त्यसमा 8वटा एरियाहरू स्पष्ट लेखेको छ, कुन कुन एरियामा चाहिँ हामीले एडप्ट गर्दै लैजाने भन्ने खालको कुराहरू चाहिँ छ भने चाहिँ अर्को एनडिसी भनेर नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने पनि भर्खरै थर्डलाई चाहिँ रिभाइज गरेको छ होइन। त्यो चाहिँ अलिकति अब हामी जिरो इमिसनमा जाने भन्ने हाम्रो टार्गेट पनि छ। 2050सम्ममा हामी सकभर कार्बन उत्सर्जनलाई कम गर्दै लैजाने भन्नेमा चाहिँ छ होइन। त्यसैले दुईवटा डकुमेन्टहरू तयार गरेर एउटा अनुकूलन एउटा न्यूनीकरणमा पनि कामहरू नेपाल सरकारले गरिरहेछ होइन। र यो जलवायुले चाहिँ तपाईँको मैले भने झन्डै जलवायु प्रकोप, जलवायु सम्बन्धित प्रकोपहरूले चाहिँ 80% लसेसहरू चाहिँ जलवायुजन्य प्रकोपहरूबाट भइरहेछ होइन।
हो।
त्यसैले त्यसमा पनि अब हामीले काम गर्नुपर्छ। अब त्यहाँ काम गर्नु भनेको नै हामीले रोकथाम र अल्पीकरणतिर जानै पर्छ त्यो चाहिँ।
हो। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जानुभन्दा अगाडि यहाँले एउटा पुनर्स्थापनाको जुन कुराकानी उठाउनु भएको थियो त्यो विषयलाई म फेरि एकचोटि उठाउँछु होइन। यो रिकन्स्ट्रक्सनको विषय छ नि, रिकन्स्ट्रक्सनमा सरकारले देखाएको एक्टिभनेस भनौँ या अथवा एक्टिभनेस देखाएको छैन भनौँ, यहाँले अब आफै विज्ञ हुनुहुन्छ, यत्रो वर्ष काम गर्दै आउँदा यहाँले पनि अनुभव गर्नुभएको होला अथवा अनुभूति गरिरहनु भएको छ होला।
यो रिकन्स्ट्रक्सन नेपालको जुन एउटा लयमा गइरहेछ नि, यो रिकन्स्ट्रक्सनलाई चेन्ज गर्न या इम्प्रुभ गर्न कतिको जरुरी छ र कतिको चुनौतीपूर्ण कार्य छ यो?
अब रिकन्स्ट्रक्सन चाहिँ एक हिसाबले भने गाह्रै विषय हो, किनभने चाहिँ त्यत्रा संरचनाहरू क्षति भएका हुन्छन् होइन, त्यसलाई पुनर्निर्माण गर्ने कुराहरू चाहिँ गाह्रै विषय कुराहरू चाहिँ हो होइन। त्यसलाई पनि अब हाम्रो तयारी कस्तो छ भन्ने कुराहरूले पनि त्यसमा चाहिँ भर पर्छ होइन। अब हामीले 2072कै हेर्ने हो भने धेरै त रिकन्स्ट्रक्सन भइसक्यो अथवा रिहेबिलिटेसन भइसक्यो भन्ने चाहिँ छ होइन। त अझै पनि हामीले हेऱ्यो भने त्यो कतिपय बाँकी नै छन् होइन। र अहिले जाजरकोटको चाहिँ गएको 1-1.5 वर्ष भइसक्यो, अहिले भर्खरै सुरु भएको छ होइन, भर्खरै तालिम भएर पुनर्निर्माणका कामहरू चाहिँ अगाडि बढिरहेछन् होइन। त्यसले अब कठिन भए तापनि यसलाई राज्यले गर्नै पर्छ होइन, राज्यले गर्नै पर्छ। र मैले अघि पनि भनिहालेँ, गर्दाखेरि चाहिँ हामीले भूकम्पकोबाट क्षति भएको कुराहरूलाई पुनर्निर्माण गर्दा बहुप्रकोपलाई हेरेर पुनर्निर्माण चाहिँ गर्नु पर्यो, ताकि चाहिँ त्यही कुराहरू अब आगामी दिनमा चाहिँ फेरि विपदको अवस्था चाहिँ नआओस् होइन। र राज्यले चाहिँ विपद जोखिम न्यूनीकरणका अवधारणालाई अलिकति महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ। र हरेक विकासको काम गर्ने संस्थाहरू होइन, चाहे त्यो शिक्षा, स्वास्थ्य, कृषि होइन, सबैले चाहिँ आफ्नो सेक्टरको चाहिँ जोखिमलाई कसरी कम गर्ने भन्ने खालको कुराहरूमा चाहिँ ध्यान दिनै पर्छ।
हो।
अनि बल्ल हामी रेजिलेन्ट नेपालको चाहिँ परिकल्पना गर्न सक्छौँ, होइन भने चाहिँ एउटा पक्ष मात्रै लागेर चाहिँ हुँदैन है, सबैजना लाग्नुपर्छ।
यो विपदको एउटा पक्ष भइहाल्यो होइन, अर्को एउटा पक्ष छ विपद पछाडि जुन एउटा मनोवैज्ञानिक कुरा हुन्छ नि, साइकोलोजीमा जति पनि इफेक्ट गर्छ नि, यहाँ विज्ञ भएको अनुसार विज्ञ भएकोलाई अनुभवले गर्दाखेरि मैले यहाँलाई यो प्रसङ्ग राखेँ होइन। यो एउटा जुन मनोवैज्ञानिक कुरा छ प्रकोप पछाडि मान्छेहरूलाई जति पनि साइकोलोजी फ्याक्टरहरूले इफेक्ट गर्छ नि, यो कुरामा के कस्ता नीतिहरू अथवा के कस्ता स्टेपहरू चाल्दाखेरि चाहिँ अलिकति भए पनि यो विपदकै कुरामा पनि उनीहरूले थोरै भए पनि राहत पाउँछन् जस्तो लाग्छ यहाँलाई?
एकदमै सही कुरा गर्नुभयो होइन। अब विपदले भौतिक संरचना मात्रै क्षति गर्ने होइन होइन, यसले सामाजिक संरचनादेखि लिएर होइन मानवीय पक्षका कुराहरूलाई देखि लिएर हरेक कुराहरूमा चाहिँ असर गरेको हुन्छ। त्यसैले रिकन्स्ट्रक्सन रिहेबिलिटेसन गर्दाखेरि ती सबै पार्टलाई चाहिँ हेरिन्छ, सोसियो इकोनोमिक पार्टहरू चाहिँ हेरिन्छ होइन।
एकदमै
अब विपदले चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ साइकोसोसियल समस्याहरू चाहिँ आउँछ होइन, त्यो पक्कै पनि हो, कसैलाई सामान्य खालको होला, कसैलाई सिभियर खालको होला होइन।
हो।
त्यसलाई राज्यले चाहिँ पहिचान गरेर त्यही अनुसारको ट्रिटमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन। कसैलाई साधारण काउन्सिलले मात्रै पनि पुग्ला होइन, कसैलाई चाहिँ अलिकति ट्रिटमेन्टै गर्नुपर्ने चाहिँ होला होइन।
हजुर।
त्यसलाई चाहिँ अब अलिकति अब यो क्लस्टर एप्रोचमा चाहिँ यो प्रोटेक्सन क्लस्टरले चाहिँ त्यो कुराहरू चाहिँ हेर्छ होइन। मनोसामाजिक समस्याका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ कामहरू त भइरहेकै चाहिँ छ होइन, त्यसमा पनि पूर्व तयारी पनि भएकै चाहिँ छन्।
हजुर।
त्यो पार्टलाई चाहिँ एकदमै हेर्नै पर्ने हुन्छ त्यो चाहिँ।
हस्, हामी कार्यक्रमको अन्त्यमै आइसक्यौँ। यहाँले आफ्नो एउटा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद शुभेच्छाजी। यो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद। मैले जानेका कुराहरू, बुझेका कुराहरू जुन दर्शकमाझ चाहिँ राख्नलाई सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई र टिभी च्यानललाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो न्यूनीकरण तथा जलवायु विज्ञ सुनिल सन शाक्य। उहाँसँग हामीले आज विपद जोखिम न्यूनीकरणमा के कस्ता पहलहरू गर्नुपर्छ, के कस्ता भूमिकाहरू खेल्नुपर्छ, यो विषयमा हामीले कुराकानी गर्यौँ र नेपाल सरकारले के कस्ता नीतिहरू अवलम्बन गरेको छ र सुधार गर्नुपर्ने कुराहरू के कस्ता छन्, यो विषयमा हामीले कुराकानी गर्यौँ। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।